पर्सी नेटवर्क हेर्न कै लागि।
हरिबाले के भन्नुभएको थियो भने तिमी त कहाँ हिरोइन भएको, कमेडी एक्ट्रेस हौ कि भन्नुहुन्थ्यो। आकाशले चाहिँ मलाई भनेको थियो, मैले के सोचेको थिएँ भने यो केटी नै मै जस्तो नबोल्ने रहेछ सोचेको थिएँ।
के गरौँ गरौँ एउटा बोल्ने बहाना त हुनु पऱ्यो नि त, अब आफ्नो को एक्ट्रेस हो। अनि मैले सोचेँ अनि कुर्सीको बहाना गर्नु पर्ला भनेर कुर्सीबाट स्टार्ट गरेको मैले चाहिँ। त्यतिखेर चाहिँ अलिक मोटी थियो, अहिले चाहिँ कस्तो दुब्लो देखेको।
खानामा किन रोक्नु पर्ने, म हिरोइनै हुने मान्छे होइन, त्यही भएर त्यो बिहानै छोले भटुरे खाइदिएछ। म चाहिँ बोलाएर यसरी बसिरहेको हुन्थेन, आकु भन्ने बित्तिकै यति हाँस उठ्दैछ आकु। अनि हामीलाई चाहिँ
साँच्चीकै?
कहिले
एकअर्कालाई हेरेर माया लाग्थ्यो, लाइक के बोल्दैन थियो हामीले एकअर्कालाई, यस्तै छ भनेर। प्रियङ्का कार्की दी र आयुष्मान देशराज जोशी
Oh my God, कति राम्रो।
भिनाजु
भिनाजु नाम भन न खालि,
पूजा शर्माजी हुनुहुन्छ।
कोहीलाई फेरि बहिनीभन्दा माथि नजाओस् जस्तो हुन्छ होइन। सो मलाई त खुसी लाग्छ उसले मलाई बहिनी बनाएको त।
फर्सनेटको पिरतीमा तपाईँलाई स्वागत छ। म हुँ प्रस्तोता राधिका र आजको पिरतीको बसाइमा हामीसँग एउटा नयाँ जोडी हुनुहुन्छ जो चाहिँ फर्स्ट टाइम पर्दामा देखिँदै हुनुहुन्छ, अभिनेत्री आँचल शर्मा र आकाश श्रेष्ठ। आ भन्छु म उहाँहरूलाई चाहिँ, आँचल र आकाशलाई चाहिँ। र मुभीमा चाहिँ उहाँहरू श्रुति र आवासको भूमिकामा हुनुहुन्छ। आज हामी यो जोडीसँग पिरतीका कुराकानी गर्नेछौँ। फर्सनेटको पिरतीमा स्वागत छ आकाश र आँचललाई।
Thank you so much, thank
धन्यवाद sir.
आ आ हुँदो रहेछ है, कस्तो राम्रो।
हजुर।
आहा, व्हाइट कलरको ड्रेस आँचलको अनि ब्ल्याक, किन ब्ल्याकको एक्टर र एक्ट्रेस भएर ब्ल्याक ब्ल्याक लगाएर आउनु पर्दैन?
होइन यस्तो हो, हामीले कम्बिनेसनै मिलाएको हो कि जस्तो आकाशको ब्ल्याक छ, मेरो व्हाइट छ नि त। फिल्म पनि त्यही हो, फिल्मको मेन हुन्छ नि यो थिम नै त्यही हो। जस्तो पहिला हामी सबैजना अन्धकारमा जानुपर्छ नि त एक न एक दिन, जस्तो हामीलाई कतिपय कुराले अल्झाउँछ होइन, अनि अँध्यारोमा राख्छ अँध्यारो। तर फिल्ममा पहिला बिगिनिङ ब्ल्याक हुन्छ, कालो कालो अन्धकार अन्धकार, तर एक दिन त्यो स्टोरी त्यो क्यारेक्टर्सहरू चाहिँ सेतोतर्फ लाग्छन्।
त्यो पात्रहरू
जस्तो त्यो पात्रहरूले चाहिँ सल्भ, उनीहरूको प्रब्लम चाहिँ सल्भ हुन्छ, त्यसपछि व्हाइट हुन्छ कि। त्यही भएर जिन्दगी, त्यही भएर हाम्रो लाइफ पनि त्यही नै हो नि त, कहिलेकाहीँ ब्ल्याक हुन्छ, कहिलेकाहीँ व्हाइट हुन्छ, कहिलेकाहीँ ब्ल्याक एन्ड व्हाइट हुन्छ।
जिन्दगी
सो हामी ब्ल्याक एन्ड व्हाइट भएर
भनेपछि सल्लाहले नै लगाएर हो यो ड्रेस कलर।
अलिअलि सल्दै छ भनौँ,
यो ब्ल्याकको यात्रा कतिको व्हाइट रहन गयो दुवैजनाको लागि?
मुभीको नाम ब्ल्याक भयो भने तर हाम्रो यात्रा चाहिँ व्हाइट नै थियो।
आँचलसँगको विशेष गरी
हजुर, आँचलसँग जस काम गर्दा सहज र रमाइलो, सुटिङ माहौल नै रमाइलो बनाउने अब उसको बानी भनौँ जस
पछिल्लो समयमा हाँस्य कलाकारको सङ्गतले झनै हँसाउने भन्नुभएको छ अरे आँचलजी त, होइन?
अलिअलि। मलाई त हरिबाले के भन्नुभएको थियो भने तिमी त कहाँ हिरोइन भएको, कमेडी एक्ट्रेस हौ कि भन्नुहुन्थ्यो।
ओके, आकाशजीको कुरा भएको थिएन।
त्यही अब राम्रो एक्टर हो होइन, अब लाइक कमेडी पनि राम्रो सुट गर्छ उसलाई।
भनेपछि जस्तो मुभी छायाङ्कन गर्दाखेरि सेटमा चाहिँ सबैलाई हँसाउने, एकदमै कमेडी गर्ने चाहिँ आँचल नै हुनुहुन्थ्यो।
हजुर हो, त्यो चाहिँ हो।
के गर्नुहुन्थ्यो उहाँको त्यो एक्टिभिटिजहरू के हुन्थ्यो
खै अब हँसाउने कुराहरू निकाल्थेँ आफै भी, एउटा नयाँ नयाँ क्रिएट गर्ने कि उसले होइन। अब कति कुराहरू चाहिँ अब हामीलाई पनि हुन्छ नि, झ्याउ लागिरहेको हुन्छ, अल्छी लागिरहेको हुन्छ, उसले चाहिँ आएर इन्टरटेन गर्ने, त्यो चाहिँ अलिक खुसी राम्रो कुरा हो नि त त्यो सेटमा चाहिँ।
सेटमा है? जस्तो ब्ल्याक गर्नुभन्दा अगाडि एकअर्काले कतिको जान्नु भएको थियो एकअर्कालाई?
हामीले त सेटमा फर्स्ट डे नै आएर एकअर्कालाई हाई पनि भनेको थिएन कि हुन्छ नि, त्यति अनकम्फर्टेबल फिल भयो कि, किनकि वर्कसपहरू केही भएन, डाइरेक्ट आज सुटिङ छ ल। अनि अब आकाश होइन, अब थाहा छ मलाई म आकाशसँग काम गर्दैछु, आकाशलाई पनि थाहा छ म आँचलसँग काम गर्दैछु होइन। अनि आकाश बसिरहेको थियो, आकाश त अगाडि नै पुगिसकेको थियो, अनि म पछि आएको थिएँ, आकाश बसिरहेको थियो। अनि आकाशले चाहिँ मलाई भनेको थियो, मैले के सोचेको थिएँ भने यो केटी नै मै जस्तो नबोल्ने रहेछ सोचेको थिएँ
त्यस्तो सोचे अरे?
उसले चाहिँ होइन। अनि म पनि मेकअप गर्न थालेँ, अब मलाई नि कसरी हाई भन्ने ला, कसरी चिनाइदिनुपर्छ नि त, फर्स्टमा त इन्ट्रोड्युस गराइदिनुपर्छ, किनकि फर्स्ट काम हो नि त त्यो त हाम्रो। अनि पछि चाहिँ म बसिरहेको थिएँ एउटा चेयरमा, अनि आकाशले म यहाँ बस्न सक्छु भनेर सोधेँ क्या, अनि मैले हुन्छ बस्न न भनेको थिएँ, त्यही हो पहिलो कुराकानी।
त्यो चाहिँ तपाईँहरूको पहिलो कुराकानी थियो?
स्टार्टिङ मैले गरेको त्यो पनि हो नि।
किन आँचलजी चाहिँ नबोलिकन बस्नु भएको थियो?
नै ऊ एउटा दाइसँग बोल्दै हुनुहुन्थ्यो, अनि त्यसपछि मैले चाहिँ के गरौँ गरौँ एउटा बोल्ने बहाना त हुनु पऱ्यो नि त, अब आफ्नो को एक्ट्रेस हो। अनि मैले सोचेँ अनि कुर्सीको बहाना गर्नु पर्ला भनेर कुर्सीबाट स्टार्ट गरेको मैले चाहिँ।
ओ my God, आकाश पनि त्यस्तो हुनुहुन्छ जस्तो फिल भयो मलाई चाहिँ अहिले।
अहिले काम गर्दा चाहिँ अब एउटा हुन्छ नि, अब सहज बनाउनलाई पनि त्यही त गर्नैपर्छ त्यो चाहिँ।
कम्फर्टेबल हुनुपर्छ नि त।
जस्तो त्योभन्दा पहिला पनि जो नदेखे पनि एकले अर्कालाई चिन्न त चिन्नु भएको थियो होइन, के सोच्नुहुन्थ्यो नदेख्दाखेरि?
हजुर चिना।
ल मैले यो मुभीमा चाहिँ आकाशसँग जोडी बाँध्दैछु, ऊ मेरो को स्टार हो होइन भनेपछि ल आकाशको बारेमा इमेजिनेसन हुन्छ नि एउटा मान्छे नदेख्दाखेरि पनि नाम सुनेर, भिडियो हेरेर, तस्बिर हेरेर के थियो आकाशको?
अनि मैले उसको चाहिँ पहिलो मुभी हेरेको थिएँ। सो त्यति बेला नै मलाई कस्तो क्युट चक्लेटी लुक्स होइन, कस्तो क्युट खाले, कस्तो ह्यान्डसम जस्तो फिल भएको थियो। अनि आकाश भनेपछि त अभियसली त्यही याद आउँछ, अँ कस्तो क्युट छ, हुन्छ हुन्छ।
कस्तो बानी बेहोराको हुन्छ नि मान्छे, कहिलेकाहीँ हामी फेस हेरेरै उसको बिहेभियर पनि जज गरिसकेका हुन्छौँ कि।
हजुर हजुर, मलाई चाहिँ पहिले स्विट होला, एकदमै डिसेन्ट होला, किनकि लुक्स वाइज त्यस्तो छ नि त आकाश, त्यही होला पनि आखिर त्यही नै छ।
जस्तो आँचलको बारेमा के सोच्नु भएको थियो तपाईँले
मैले उसको फर्स्ट मुभी 9 9 4 हेरेको थिएँ होइन। अब राम्रो एक्टिङ लाग्यो, राम्रो लाग्यो त्यो, जस्ट नोटिसेबल थियो नि त त्यो क्यारेक्टर। अनि राम्रै होला, जस्ट ब्ल्याकमा चाहिँ कसरी गर्छ उसले चाहिँ सोचेको थिएँ क्या। ब्ल्याकमा चाहिँ बेस्ट थिएछ उसले आफ्नो पर्फर्मेन्स। र त्यतिखेर चाहिँ अलिक मोटी थियो, अहिले चाहिँ कस्तो दुब्लो देखेको म त्यो फिल भएको थियो कि त्यतिखेर लाइभ देख्दा चाहिँ कस्तो देख्ला भनेर, लाइभमा त राम्रो देखेको थियो तर अलिक दुब्लो देखेको थियो कि आँचल हो कि होइन जस्तो लागेको थियो। पछि चाहिँ आँचल नै रहेछ।
मुभीमा हेर्दा र बाहिर हेर्दा?
मुभीमा 9 4मा अलि हल्का मोटी छ जस्तो लागेको थियो, त्यही त।
हल्का नि धेरै थिएँ।
त्यो उहाँको स्टार्टिङ थियो नि त करियरको होइन,
हजुर त्यो स्टार्टिङ थियो।
हजुर त्यो चाहिँ हो।
पछि पछि हो नि त फिटनेसमा ध्यान दिनु त हिरो हिरोइनले।
पहिला त म अराउन्ड 68 60 थिएँ नाइना भन्दा गर्दा, किनभने कलेज थियो, +2 थियो भर्खर, अब हुन्छ नि +2 दिँदा खानामा किन रोक्नु पर्ने, म हिरोइनै हुने मान्छे होइन, त्यही भएर त्यो बिहानै छोले भटुरे खाइदिएछ, मोमो चिली मोमो होइन, स्पाइसी सी मोमो खाछ।
ओ my God,
अनि त्यस्तो खाइसकेपछि अनि बल्ल नाइना भन्दा गएपछि जब फिडब्याक आयो नि, कस्तो मोटी एक्ट्रेस, कस्तो मोटी।
तपाईँलाई मोटीको फिडब्याक आइरहेको थियो त्यति बेला?
हजुर त्यति बेला त्यस्तो त आएको थिएन, तर सबैले हुन्छ नि अफ the camera आँचल मोटो भयो, दुब्लो है, तिमी पनि मोटो, वर्षा नि मोटो, त्यो भन्दा त I have to भनेर त्यसपछि त म एक वर्षमा घटिहालेँ नि।
तपाईँले ब्ल्याकको समयमा काम गर्दाखेरि एकअर्कासँग कति महिना बिताउनु भयो?
हामीले त अब त छ, अब त अहिले कुरा गर्ने हो भए त 1 इयर भइसक्यो।
एक वर्ष है? एक वर्ष अगाडिदेखि सुरु भयो मुभीको काम।
हजुर
जस्तो यो टाइममा एकले अर्कालाई पक्कै पनि मजाले चिन्नु भएको छ, जान्नु भएको छ। जस्तो एक अर्कालाई नेकनेम दिनु पऱ्यो भने के दिनुहुन्छ? जस्तो आँचलले आकाशलाई के दिनुहुन्छ उहाँको नेकनेम?
आकाशको चाहिँ मैले भन्दा पनि हाम्रो प्रदीप सरले चाहिँ सेटमा के भनेर बोलाउनु हुन्थ्यो नि, आकु रेडी भयो भन्नुहुन्थ्यो कि।
आकाशलाई?
अनि त्यो चाहिँ मलाई उसलाई आकु भनेको यति हाँसो लाग्थेन, अब रुनुपर्ने सिन छैन, अनि म चाहिँ बोलाएर यसरी बस्दा हुन्थेन, आकु भन्ने बित्तिकै यति हाँसो उठ्थ्यो आकु।
आएको जस्तो उहाँको चाहिँ आकाशबाट आएको भयो होइन, जस्तो उहाँको बिहेभियर अनुसार चाहिँ के चाहिँ नेकनेम स्विट हुन्छ जस्तो लाग्छ तपाईँलाई, तपाईँको नजरमा?
खन्चुवा होला,
एकदम धेरै खानुहुन्छ हो
खान्छु म, धेरै खान्छु।
मजाले खान्छौ त, जे पनि खाने।
अनि त्यही खाएको देखेर रिस गर्थ्यो उसले।
अब आफूलाई कन्ट्रोल गर्नुपर्ने छ, ऊ कस्तो मजाले दबाएर खान्छ नि, त्यही भएर।
मान्छेलाई फेरि अलिकति समस्या हुन्छ नि, पेट देखिन्छ भन्ने मेन समस्या हुने रहेछ होइन,
त्यही त। अनि के ऊ त पनि फिट, एकदमै फिट छ, खाए पनि ऊ अब एकदमै कन्सियस पनि छ होइन, तर एकदम मजाले खान्थ्यो कि त्यही भएर।
बडी बिल्ड गरिसक्नु भएको छ नि आकाशले।
हजुर हजुर हजुर।
जस्तो आँचलजीको नेकनेम के रहन सक्छ तपाईँको नजरमा?
मैले चाहिँ आचलुवा भन्थेँ कि सेटमा, आचलुवा लाइक खै अब अर्कै लाग्थ्यो नि त, त्यसरी चाहिँ आचलुवा भनेर बोलाउँथेँ लाइक आचलुवा
किन आँचलुवा? आँचलु भन्ने त मैले पनि सुनेको छु होइन, धेरैले भन्नुहुन्छ। तपाईँको सायद म्युजिकलीतिर पनि छ जस्तो लाग्छ है मलाई यो नाम।
मेरो इभन सबैले अब आँचललाई आँचलु आँचलु, मायाले आँचलु भन्नुहुन्थ्यो होइन। अनि जहाँ पनि अब शत्रुगतिको सेटमादेखि लिएर कुरा गरौँ होइन, आँचल भनेर कसैले रेडी भयो आँचल कसले भन्नु भएन के, आँचलु रेडी भयो कि त आँचु रेडी भयो भन्नुहुन्थ्यो।
आचु
अनि उसले चाहिँ अनि आँचलुवा, म आँचलु त जसले नि भन्छ नि त, सो आँचलुवा।
आँचलुवा, ओके। जस्तो ब्ल्याकमा एकअर्काको जोडी भएर तपाईँहरूले काम गर्नुभएको छ, जोडी हुँदाखेरि इमोसनहरू जोडिएको हुन्छ, हरेक कुराहरू एउटा कपालमा हुने सबै कुराहरू देखाइन्छ होइन। जस्तो इमोसनल सिन गरिसकेपछिको कन्डिसन चाहिँ के हुन्थ्यो दुईजनाको?
इमोसनल सिन हामी त
जस्तो रुनुपर्ने पनि हुनसक्छ होइन, एकअर्काको प्रेममा चुर्लुमा डुबेको पनि हुनसक्छ।
बोल्नै मिल्थेन किनकि हामी रुने सिन यति धेरै अब डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट खिच्नुहुन्छ नि प्रड्युसरले। अब खिच्दाखेरि यति आँसु निस्किन्थ्यो कि लाइक आँखा स्वेलिङ हुन्थ्यो कि, अनि त्यसरी हामी
हाम्रो त है, अनि हामीलाई त
साँच्चीकै
कहिले
एकअर्कालाई माया लाग्थ्यो, लाइक के बोल्दैन थियो हामी त एकअर्कालाई यस्तै छ भने जस्तो
कति टाइमसम्म परेको छ तपाईँहरू हाँस्न पाउनु भएको छ नि रुने सिनमा?
भर होला है कहिलेकाहीँ त, किनभने
म्याक्सिमम् सिन चाहिँ इमोसनल भएको
दिनभर रोएको रोइ।
म्याक्सिमम् सिन इमोसनल, फेरि राति ब्ल्याकको सुटिङ चल्दा राति, त्यो माथि प्रदीप सरको angle, track back track in track back track in त कति ठाउँबाट हुन्थ्यो।
अनि त्यो 10 ठाउँबाट गर्दा 10 चोटि रुनुपर्छ। त्यो गर्दा त हामीलाई त एकअर्कालाई हेरेर अब रु रु जस्तो लागिहाल्यो।
भनेपछि त्यो कामले गर्दाखेरि चाहिँ एकअर्काको माया पनि भएको थियो त्यति बेला, बढाएको थियो भनौँ न, केयर।
हजुर, किनभने अभियसली, किनभने अब आफ्नो को एक्टर हो होइन, उसलाई गाह्रो भयो भने मलाई गाह्रो हो, मलाई गाह्रो भयो भने उसलाई, किनकि देखिने त दुवैजना हो नि त स्क्रिनमा।
एकदमै।
सो त्यो एकदम इम्पोर्टेन्ट हुन्छ एकअर्कालाई केयर गर्नु चाहिँ।
ओके, अब चाहिँ म तपाईँहरूलाई एउटा गेम खेलाउँछु है। गेम मैले के पिक्चरहरू लिएर आएको छु, पिक्चर एकदम सजिलो छ, तपाईँले पिक्चर हेरेर उहाँ चाहिँ को को हुनुहुन्छ भनेर चाहिँ भन्नुपर्नेछ, तर पिक्चर चाहिँ तपाईँले उल्टोबाट हेर्नुपर्छ। ओके, पहिला चाहिँ
ए देखि देखि देखि
नहेर्नु न है।
ए ल
ओके, पहिला चाहिँ आकाशजीले आँचललाई देखाउनु ल, त्यसपछि आँचलजीले आकाशलाई देखाउनुहुन्छ।
हुन्छ,
एउटा एउटा गरेर है, एउटा एउटा गरेर। तर फ्याटी देखिन्छ जस्तो लाग्यो मलाई, एकदमै लाइट परिरहेछ कि त्यहाँ। सुरुमा कुन देखाउन चाहनुहुन्छ तपाईँकै इच्छा
यो देखाउन चाहन्छु।
उहाँ चाहिँ हाम्रो विद्यादेवी भण्डारी जस्तो लाग्यो मलाई।
जस्तो लाग्यो कि हो? कन्फिडेन्ट हुनु पऱ्यो नि।
हो, उहाँ हो नै, हो नै।
ओके, उहाँ चाहिँ के हुनुहुन्छ अहिले?
उहाँ त हाम्रो राष्ट्रपति हुनुहुन्छ नि, त्यो त थाहा हुनै पऱ्यो नि होइन?
ओके,
होइन आकाश?
नेपाली जनता भइसकेपछि होइन। ओके, नेक्स्ट।
हाम्रो चाहिँ यहाँ अब देखाउन लागेको चाहिँ एकदमै चर्चित हुनुहुन्छ व्यक्ति होइन, अब थाहा पाइहाल्नुहुन्छ हजुरले होइन, त्यो भन्नुहोस् को हुन्छ,
आकाश त हाँस।
ओ, सबै देखिँदो रहेछ भाइ।
देखिन्छ नि।
ए उहाँ हुनुहुन्छ पल शाह।
है। ओके,
मलाई यस्तो इजी दिनुपर्छ तपाईँले होइन।
तपाईँको पालामा पनि इजी छ, सबै देखिने रहेछ।
उहाँ त झन् अहिलेको चर्चित जोडी, अहिलेको जसको पनि मुखमा उहाँहरूकै नाम हुन्छ, प्रियङ्का कार्की दी र आयुष्मान देशराज जोशी।
ओ my God, कति लामो नाम।
भेनाजु
भिनाजु
आयाङ्का होइन त?
आयङ्का। हजुर
पछिल्लो समय प्रियङ्काजीले ट्याटु खपाउनु भएको छ नि, थाहा पाउनु भयो कि पाएन?
हजुर, थाहा पाछौँ।
थाहा पाएँ,
कस्तो लाग्यो?
राम्रो छ होइन, किनकि स्विट थियो, आफ्नो अब हुनेवाला हस्बेन्डको नाम यसरी खोपाउको राम्रै नै हो।
स्विट थियो। खोप
जस्तो प्रियङ्काको त यो शरीरमा चौथो ट्याटु हो, आँचलले गरेको छैन?
No, I don't like.
के छ प्लानिङ पनि केही पनि छैन?
मलाई चाहिँ मेरो शरीरमा चाहिँ यस्तो खोप्न ओर्न मन लाग्दैन। अब आफ्नो पर्सनल हुन्छ नि, जस्तो अरूले खोपेको चाहिँ एकदम राम्रो लाग्छ, कस्तो क्युट देखेको जस्तो लाग्छ, तर आफ्नो शरीरमा चाहिँ त्यस्तो बिग्रिन्छ जस्तो लाग्छ कि डर लाग्छ।
स्किन आकाशको के छ?
स्किन मलाई।
केही छ प्लानिङ?
मेरो छैन, ट्याटु छैन मेरो पनि।
खोप्ने प्लानमा हुनुहुन्छ?
मलाई त्यस्तो इन्ट्रेस्ट छैन ट्याटुमा चाहिँ।
दुवैजनाको सोच एउटै रहेछ है। ओके, अब ओके, लाइट कता बढी परेको छ अघि भन्ने कुरा हो।
ल पहिला म तिमीलाई एकदम आनन्द लाग्ने चिज हेर।
ओके,
यतापट्टि लाइटले गर्दा अलिक कम देखिरहेको छ अघि चाहिँ,
मलाई त्यस्तो लागिरहेछ है,
ल ल ल,
तर मैले नहेर्ने थाहा पाउँछु उसको चाहिँ।
किनभने लाइट
ओहो, मार्क गर्नुहोस् है यो।
के छ त्यस्तो पोइन्ट टु बी नोटिस भने जस्तो के?
यहाँ केही देखिँदैन हेर्नु न, यहाँबाट देखिन्छ देखिँदैन नि त।
तर उहाँको नहेरिकन थाहा हुने
तै पनि त मैले चिन्नुभयो भनेपछि के छ, को हो उहाँ चाहिँ भन्नु पर्यो दर्शकलाई, जनता जान्न चाहन्छन्।
बिगार्नुहुन्छ।
मैले हेरेको छैन।
नाम भन न खालि।
पूजा शर्माजी हुनुहुन्छ,
ओके, मैले आँचललाई एउटा क्वेसन जोडिहालेँ यति बेला। एक हप्ता अगाडितिरको इन्टरभ्यूमा होला, आकाशले आँचल चाहिँ मेरो बहिनी हो तर पूजा चाहिँ मेरो पार्टनर हो भन्नुभएको छ कि, के भन्नुहुन्छ यसमा?
मसँग भनेको छैन मैले त्यो लाचिम उत्सवकोमा।
मैले सुनेको छु। कोसँग भन्नुभएको थियो?
ए होइन, ठिकै छ, किनभने यस्तो हो, यहाँ सबैजनालाई केही न केही नाता जोडिन्छ नि त इन्डस्ट्रीमा आइसक्यो, after all we are family होइन। र कति कोहीसँग यस्तो सहजपूर्ण वातावरण हुन्छ कि उहाँलाई बहिनी बनाउनै मन लाग्दैन कि, तर कोही कोही चाहिँ अब मन मिल्छ होइन, र
कोहीलाई फेरि बहिनीभन्दा माथि बनाउनै मन लाग्दैन होला।
मन लाग्दैन हो, कोहीलाई फेरि बहिनीभन्दा माथि नजाओस् जस्तो हुन्छ होइन। सो मलाई त खुसी लाग्छ उसले मलाई बहिनी बनाएको त,
त्यही त, आकाश
रेस्पेक्ट हो, अब जसलाई पनि रेस्पेक्ट गरिन्छ, बहिनीले झन् रेस्पेक्ट गरिन्छ।
किनकि झन् बहिनीलाई एकदम
त्यो
धेरै माया हुन्छ होइन?
माया हुन्छ नि त। सो त्यो एकदम राम्रो, र यो सम्बन्ध टुट्दा पनि टुट्दैन कहिले, त्यही भएर।
एकदमै। ओके, अब अर्को तस्बिर देखाउनुहोस्।
यो अलिक इजी छ। कस्तो इजी इजी के तिमीलाई सबै हिरोइनको नाम मात्र।
यस्तो हेर्छु म,
यो त तपाईँले अलिक गाह्रो पर्न सक्छ, त्यसरी हेर्न पाइँदैन, उहाँले नै देखाउनुपर्छ।
मैले देखिनँ नि त।
उहाँलाई त फेरि होइन, मलाई एउटा कुरा दर्शकलाई भन्नु, अघि चाहिँ नहेरिकन चिन्ने, यस्तो भेदभाव नगर्नुहोस् न आकाश।
यहाँ लाइटमा लगायो भने सबै देखिन्छ नि। अनि अहिले चाहिँ उहीँ लाउनु पर्ने नजर अगाडि।
ए भगवान्, मैले अहिलेसम्म केही पनि देखिरहेको छैन यहाँबाट, यताबाट लाइटको पास।
ए अँ त्यो त हो, तर ल
तर अलिक गाह्रै पर्न सक्छ कि जस्तो लाग्यो मलाई, अलिक पहिलाको
हाम्रो यो स्वस्तिमा हुनुहुन्छ,
सबै चिनिहाल्नु भयो ल फ्याटै।
अब उहाँलाई नि चिन्नुहुन्छ हजुरले सहजै।
अब अर्को यसरी लाइटमा नलैदिनु न आँचल, यसरी देखाइदिनु कि यताबाट।
ल यति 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 यताबाट त देख्दै देख्दैन, प्रमिस, ब्ल्याङ्क पेपर मात्रै देख्छ
केही देख्दैन तपाईँ, एकचोटि हेरौँ न।
ए हो रहेछ। ओके
हो नि,
हो रहेछ।
ओके,
ल ए पखर म देखाउँछु यहाँ। ल
चिन्नु त चिनिसक्नु भएको जस्तो लाग्यो होइन एक्सप्रेसनले।
होइन रेखाजी र दिपाश्री दिदीमा एउटा हुन्छ,
त्यस्तो भन्न पाइँदैन, को हो एक्ज्याक्टली भन्नु पर्यो।
दर्शकलाई थाहा भइसकेको छ।
डिस्प्ले पनि गरिदिन्छौँ हामी दर्शकको लागि ओरिजिनल फोटो।
यताबाट दिपाश्री दिदी हुन्छ,
ओके, चिन्नुभयो?
गुड जब।
मैले खासमा ब्याकबाट देखाउँदाखेरि अलिकति कठिनाइ हुन्छ कि भनेको, तर भएन है। तर एउटा पिक्चर जुन चाहिँ सजिलै चिन्नु भएन आकाशले,
उसलाई चाहिँ इजी भयो, मलाई चाहिँ कठिन यताबाट हेरेर।
हजुर, त्यो चाहिँ अचम्म लाग्यो मलाई।
अनि उहाँले चाहिँ यस्तरी हात फिचाउनु भयो, उहाँले चाहिँ नाम भन्दाखेरि।
ढ्यान्टाडा होइन, मैले त चिनेर होइन, मैले यसो मसला थपिदिएको नि ढ्यान्टाडान गरेर।
अलिकति गसिपको लागि।
होइन,
ओके, अब चाहिँ ब्ल्याकको बारेमा के भनिदिनु न?
ब्ल्याक चाहिँ एकदमै सन्देशमूलक चलचित्र हो होइन, जहाँ चाहिँ एकदम सन्देशहरू धेरै छन् सिक्नको लागि। एकदम एन्टरटेनमेन्ट त हुन्छ हुन्छ हल गइसकेपछि होइन, तपाईँ भरपुर इन्जोय गर्नुहुन्छ, तर इन्जोयमेन्टको साथसाथै तपाईँले हुन्छ नलेज पनि ग्यादर गर्नुहुन्छ कि this is right, this is wrong भनेर। सो हेर्नुपर्छ जस्तो लाग्छ। अब त आकाश र आँचल एकदमै फरक जोडी आएको छ।
आ आको जोडी आहा देखिरहेको छ गीत र ट्रेलरमा।
Thank you, thank you. र हामी दुईजनालाई अझ ऊर्जा दिनको लागि, अझ उत्साह दिनको लागि चाहिँ हजुरहरू नजिकको हलसम्म गएर ब्ल्याक हेरिदिनुहुन्छ भन्ने आशा छ।
ओके आकाश,
त्यही भन्न चाहन्छु। अब ब्ल्याक मुभी सर्वप्रथम के भन्न चाहन्छु भने नेपाली फिल्म इन्डस्ट्रीमा जति पनि नेपाली मुभीहरू बनेको छ सबलाई माया गरिदिनुपर्छ, दर्शकहरूले सपोर्ट गरिदिनुपर्छ। र त्यस्तै भदौ 1 गते ब्ल्याक मुभी आउँदैछ, अन्धकारदेखि उज्यालोमा परिवर्तन गर्ने एउटा सन्देश बोकेको छ मुभीले। त्यो चाहिँ एकचोटि हेरिदिनु होला, दर्शकहरूले मन पराउनुहुन्छ र नयाँ जोडीको रूपमा देख्न पाउनुहुन्छ। आजकलको फर्स्ट टाइम कोहीसँग नयाँ एक्टरसँग डेब्यू,
एकदमै योभन्दा अगाडि चाहिँ जम्मै पलसँग मात्रै देख्नु भएको छ, त्यो भएर पनि आँचलले धेरै क्वेसनहरू हुन्छ नि,
हजुर, आइरहन्छ हजुर।
त्यसको लागि पनि एउटा च्यालेन्जिङ कुरा भएको कारणले गर्दा हेर्नै पर्ने हुन्छ होइन।
विशेष गरी आँचलको लागि तपाईँले अपिल गर्नुभयो भाइ,
होइन, त्यो एउटा आजकलको लागि भन्दा पनि लाइक सबैले टिम राम्रो वर्क छ होइन, त्यो टिम वर्क राम्रो भएको कारणले गर्दा पनि र प्लस एउटा पनि त्यो रिजन हो उसको नयाँ एक्टरसँग
त्यो चाहिँ बहिनीको लागि माया हो है यो।
माया हो त्यो चाहिँ। त्यही भएर पनि भदौ 1 गते
दर्शकले हेर्दैनन् कि अहिले बहिनी बहिनी नभन्नु मलाई।
हेर्नै पर्ने हुन्छ मुभी।
फेरि फिल्म हेर्दा रोमान्टिक पार्टमा यिनीहरू दाजु बहिनी हो।
ओके, मुभीको लागि तपाईँलाई अल the best भन्न चाहन्छु, सफलताको शुभकामना छ र पिरतीको लागि टाइम दिनुभयो त्यसको लागि thank you so much.
Thank you तपाईँलाई पनि।
पिरती,
पिरती
पिरतीको
आज हामीले के दाजुबहिनीको पिरतीको कुराकानी गऱ्यौँ है।
त्यस्तो नभन्नु न, कहाँ त्यस्तो हुन्छ तपाईँ।
छ्यातिस नभन्नु होइन। हामी श्रुति र आभास आएको छौँ। हामी पर्सनल लाइफमा जेसुकै होस् बहिनी साथी, तर हामीलाई हेर्न जाने चाहिँ श्रुति र आभासलाई हेर्न जाने हो र त्यो चाहिँ हामीले दाजु बहिनी नभएर निर्वाह गरेको छौँ।
एकदमै यो त मजाक मात्रै थियो है। पिरतीमा आज हामीले कुराकानी गऱ्यौँ अभिनेत्री आँचल शर्मा र आकाश श्रेष्ठसँग र तपाईँलाई यो कुराकानी कस्तो लाग्यो फिडब्याक दिनुहोला। हामी फेरि पनि अर्को एपिसोडमा अर्को एउटा जोडीलाई लिएर आउनेछौँ। Keep watching Farsi network.
Farsi network हेर्न कै लागि।